सो हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 12 एनइबी एक्जामको लागि एकदमै इम्पोर्टेन्ट इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन च्याप्टरबाट ट्रान्सफर्मर पढ्न गइरहेको छौँ। यो भिडियोमा चाहिँ हामी ट्रान्सफर्मरसँग रिलेटेड थ्योरीहरूको बारेमा डिस्कस गर्छौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी ओल्ड is गोल्डमा भएको सबै ट्रान्सफर्मरसँग रिलेटेड न्युमेरिकल्स क्वेसन्सहरू गर्नेछौँ। र अब without any delay, let's start our topic. So transformer भनेको चाहिँ एउटा डिभाइस हो जसले चाहिँ लो अल्टरनेटिङ भोल्टेजलाई हाई अल्टरनेटिङ भोल्टेजमा कन्भर्ट गर्छ। अब यहाँ डिफिनेसन चाहिँ एउटा यहाँ के छ भन्दा, a device that converts low AC voltage at high current। यहाँ हाई करेन्ट किन आयो भन्दाखेरि चाहिँ यो म अब यो हामी यो थ्योरी सबै डिस्कस गरिसकेपछि थाहा हुन्छ यहाँनिर किन हाई करेन्ट आयो भनेर, into high alternating voltage at low current। So यो हाई करेन्ट र यो लो करेन्टको बारेमा चाहिँ यो भिडियोको एन्डिङमा आएर तपाईँहरू क्लियर बन्नुहुन्छ। सो अहिले चाहिँ यति बुझौँ, यो यस्तो डिभाइस हो जसले चाहिँ लो एसी भोल्टेजलाई हाई एसी भोल्टेज र हाई एसी भोल्टेज छ भने त्यसलाई लो एसी भोल्टेजमा कन्भर्ट गर्छ। र if लो एसी भोल्टेजलाई हाई एसी भोल्टेजमा लग्छ भने त्यो स्टेप अप ट्रान्सफर्मर हो, जुन चाहिँ पावर स्टेसनहरूमा युज गर्ने भनेको स्टेप अपै हुन्छ। र if हाईलाई लोमा लगिरहेको छ भने त्यसलाई स्टेप डाउन भनिन्छ। अब यसको वर्किङ प्रिन्सिपल के हो? यो वान मार्क्समा सोध्ने गरेको धेरैचोटि पाइन्छ। यो यसको वर्किङ प्रिन्सिपल भनेको चाहिँ it is based on mutual induction। Mutual induction भनेको चाहिँ यदि प्राइमेरी कोइलमा करेन्टमा चेन्ज आयो भने सेकेन्डरी कोइलमा इएमएफ इन्ड्युस हुन्छ। सो यही मेकानिजम भनेको म्युचुअल इन्डक्सन हो। फेरि म एकचोटि भन्छु, प्राइमेरी कोइलमा करेन्टको चेन्ज आउँदा सेकेन्डरी कोइलमा इएमएफ इन्ड्युस हुन्छ भने that phenomena is known as mutual induction। So transformer works on the principle of mutual induction। So यो चाहिँ याद गर्नु, एमसिक्यूतिर पनि यो सोध्न सक्छ। त्यो पछि यसको कन्स्ट्रक्सनतिर जाने हो भने चाहिँ यहाँनिर एउटा हामीले प्रायः यो चाहिँ प्राइमेरी कोइल हो, इनपुट यो भोल्टेज इनपुट, यो भोल्टेज आउटपुट, यो नम्बर अफ प्राइमेरी कोइल, यो नम्बर अफ सेकेन्डरी कोइल। अब यो चाहिँ डिफ्रेन्ट हुनसक्छ, यहाँनिर प्राइमेरीतिर धेरै पनि हुनसक्छ, सेकेन्डरीतिर कम पनि हुनसक्छ। त्यो चाहिँ अब कुन कम कुन बेसी चाहिँ यो भिडियोको इन्डिङमा सब तपाईँहरूलाई आफै थाहा हुन्छ। अहिले चाहिँ यसमा चाहिँ मैले सेकेन्डरीतिर चाहिँ अलिकति धेरै बनाएको छु। र यो जुन कोइलहरू हुन्छ, यो कप्पर, यो कोइलहरू चाहिँ कप्पर वायरले बनेको हुन्छ र यसको अगाडि यो जुन बक्स जस्तो देख्नुहुन्छ त्यो चाहिँ सफ्ट आइरन कोरले बनेको हुन्छ। यो किन युज गरेको फेरि म भन्छु, यसको भिडियोको इन्डिङमा यो थाहा हुन्छ। सो अब चाहिँ हामी यसको वर्किङतिर जाऊँ। वर्किङतिर जानु भन्दाखेरि चाहिँ अब जुन हाम्रो म्याग्नेटिक फ्लक्स छ, म्याग्नेटिक फ्लक्स इनपुट गर्दाखेरि प्राइमेरी कोइलमा आउँछ भनेपछि म्याग्नेटिक फ्लक्स इन एउटा टर्नमा, जस्तै यो त एउटा टर्न हो नि त, अघि त हामीले कोइल त यस्तो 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 बनायौँ, धेरै बनायौँ नि त, एउटा टर्नमा हुने म्याग्नेटिक फ्लक्स भनेको चाहिँ फाइ छ भनेर एज्युम गरौँ प्राइमेरी कोइलतिर, र सेकेन्डरी कोइलतिर पनि फाइ नै छ भनेर एज्युम गरौँ। भनेपछि टोटल फ्लक्स भनेको त यदि यहाँ त धेरैवटा कोइल छ, एउटाको पो त हामीले फाइ भनेको त, तर यहाँ त धेरैवटा छ भनेपछि एनपी फाइ गर्ने, एनपी इन्टु फाइ। एन भनेको number of coils in primary, प्राइमेरीतिर पनि भएको टोटल नम्बर अफ कोइललाई एनपी डिनोट गर्ने, अनि फाइ भनेको टोटल फ्लक्स भइगयो। हो, यसरी नै अब यसको इन्ड्युस इएमएफ झिक्ने हो भने हामीलाई थाहा छ इन्ड्युस इएमएफ भनेको त minus d phi by dt हुन्छ। अनि माइनस यहाँ हामीले प्राइमेरी कोइलको लागि झिकेको हो भनेपछि minus d phi P by dt, अनि यहाँबाट फाइ भनेको त हामीले एनपी फाइ हालेको छौँ भनेपछि यहाँनिर त्यही हालेको, एनपी अगाडि निकालेको। सेम यहाँ पनि यसरी नै सेकेन्डरीको लागि पनि यहाँ युज गऱ्यौँ र हाम्रो अन्तिममा यो दुइटालाई हामीले डिभाइड गऱ्यौँ भने के आउँछ, EMF induced in secondary coil by EMF induced in primary coil is equal to NS by NP। So यो चाहिँ हाम्रो कन्क्लुजन हो। यो चाहिँ न्युमेरिकलको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि यहाँबाट के कन्क्लुजन आयो भन्दाखेरि चाहिँ स्टेप अप ट्रान्सफर्मरको केसमा त सेकेन्डरीतिर त धेर हुन्छ नि त, भोल्टेज हाई भएको हुन्छ नि त, जसले गर्दा यहाँ त हामीले के कन्क्लुजन निकाल्यौँ भन्दाखेरि चाहिँ यो जुन इन्ड्युस इएमएफ छ it is directly proportional to number of coil, त्यो निकाल्यौँ नि त। भनेपछि सेकेन्डरी कोइलको केस छ भने त्यहाँ त इन्ड्युस इएमएफ त सेकेन्ड धेर हुनु पऱ्यो कि परेन, भनेपछि त्यहाँ पनि नम्बर अफ टर्न्स धेर हुन्छ। भनेपछि के कन्क्लुजन आयो भन्दा स्टेप अप ट्रान्सफर्मरमा number of turns of coil in secondary coil is greater and step down transformer it is in primary it is more। सेकेन्डरीमा number of turns सेकेन्डरीमा, step अपमा नम्बर अफ टर्न्स सेकेन्डरीमा धेर हुन्छ, स्टेप डाउनमा नम्बर अफ टर्न्स प्राइमेरीमा धेरै हुन्छ। सो यति कुरा चाहिँ यहाँ याद गरौँ र यो चाहिँ एकदमै इम्पोर्टेन्ट रिलेसन हो। अब यो पछि अर्को हाम्रो छ 100% इफिसियन्टको केस। यदि कुनै पनि ट्रान्सफर्मर 100% इफिसियन्ट छ भने त त्यसको भनेको त power, input power is equal to output power हुन्छ नि त। तर यति कुरा याद गर्नु पऱ्यो, 100% इफिसियन्ट चाहिँ अहिलेसम्म बनेको छैन। 90देखि 99% चाहिँ इफिसियन्ट त्यतिसम्म चाहिँ अहिलेसम्म बनिसकेको छ। 100मा 100 चाहिँ अहिलेसम्म बनेको छैन। तर आइडल ट्रान्सफर्मरको केसमा यदि हामीले 100% इफिसियन्ट छ भनेर मान्यौँ भने इनपुट पावर त आउटपुट पावर चाहिँ इक्वल हुन्छ कि हुँदैन? भनेपछि पावरको फर्मुला भनेको त ई इन्टु I हो नि त। भनेपछि प्राइमेरीतिर इपी इन्टु आइपी, सेकेन्डरीतिर इएस इन्टु IS. यो क्लियर छ। भनेपछि यहाँ ES by EP is equal to IP by IS, यो यहाँबाट रिलेसन झिकेको। यहाँबाट के कन्क्लुजन आयो भन्दाखेरि चाहिँ induced EMF is inversely proportional to current। भनेपछि यो त भोल्टेज हो, भनेपछि भोल्टेज बढ्यो भने करेन्ट के हुँदो रहेछ? घट्दो रहेछ। सो यही कुरा मैले अघि यहाँ भनेको थिएँ, लो अल्टरनेटिङ भोल्टेज कम छ भने एट हाई करेन्ट, अनि हाई अल्टरनेटिङ भोल्टेज छ भने एट लो करेन्ट हो। यो रिलेसनबाट त्यो चाहिँ डेफिनेसनमा त्यो पोइन्ट आएको हो, induced EMF is inversely proportional to current वा voltage inversely proportional to current। अब यहाँबाट हाम्रो सबै तिनवटा रिलेसनको कन्क्लुजन निकाल्ने हो भने के आयो भन्दा ES by EP, voltage in secondary coil in voltage in primary coil is equal to number of turns of secondary coil by number of turns in primary coil is equal to current in primary coil divided by current in secondary coil। भनेपछि यहाँ number of turns of coil र भोल्टेजको रिलेसन डाइरेक्ट छ र करेन्टको रिलेसन यिनीहरूसँग इन्भर्स छ भने यो चाहिँ इम्पोर्टेन्ट भिभिआई हो। योसँग रिलेटेड न्युमेरिकल यो चाहिँ यो टपिकबाट आउँछ भने यतिबाटै बनाउन आउँछ, योभन्दा फाल्टुबाट बनाउन आउँदैन। अनि ट्रान्सफर्मरको इफिसियन्सी पनि झिक भनेर क्वेसनमा आउनसक्छ र इफिसियन्सी झिक्ने भनेको त output power by input power into 100% हो। आउटपुट पावर भनेको त ES into IS हो, अघि भर्खर यहाँ भनेको। अनि इनपुट पावर भनेको इपी इन्टु आइपी हो इन्टु 100%। यो पनि एउटा फर्मुला भयो। अनि मैले अघि भनिगएँ, आइडल ट्रान्सफर्मरको केसमा चाहिँ इफिसियन्सी 100% हुन्छ, तर आइडल ट्रान्सफर्मर चाहिँ अहिलेसम्म 100% इफिसियन्सीवाला बनेको छैन, 90देखि 99%सम्म बनेको छ। सो अहिलेको लागि चाहिँ यति भयो यो टपिक र योसँग रिलेटेड सबै न्युमेरिकल प्रब्लम्सहरू हामी अर्को भिडियोमा डिस्कस गर्छौँ र एडी करेन्ट, अरू inductor, energy store in inductor जस्तै भेरी इम्पोर्टेन्ट टपिकहरू चाहिँ हामी अर्को फेरि त्यो न्युमेरिकल सकेपछि अर्को भिडियोमा डिस्कस गर्नुपर्छ। Till then, thank you so much।